जो साउल राजा हुनुहुन्थ्यो, मार्नै खोजिराख्नु भएको थियो।
हजुर,
मन मात्रै नपराउनु भएको होइन, घृणा मात्रै गर्नुभएको होइन, मार्नै पो खोज्नु भएको थियो दाउदलाई।
एकदमै।
तरै पनि उहाँ प्रभु येशू जस्तो नै मृत्युसम्मै आज्ञाकारी हुने प्रकारले दाउद त्यसरी जान भयो र आशिषित पनि हुनुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र छोरी पुनम, आजको वचनको शीर्षक रहेको छ परमेश्वरको राज्य कसरी भन्ने चाहिँ विषयमा वचन छ।
हजुर।
परमेश्वरको राज्य कसरी आउँछ भन्ने विषयमा हो।
आहा। हजुर।
र बप्तिस्मा दिने यूहन्नाले पनि प्रचार प्रसार गर्न सुरु गर्नुहुँदाखेरि परमेश्वरको राज्यकै विषयमा कुरा गर्न सुरु गर्नुभयो।
हजुर। आहा।
र प्रभु येशूले पनि जब उहाँले धरतीमा आएर 30 वर्ष नाङ्नु भएपछि चाहिँ प्रचार प्रसार गर्न सुरु गर्नुहुँदाखेरि परमेश्वरको राज्य तिमीहरूको नजिकमा आएको छ भन्नु चाहिँ भन्नुभयो। र परमेश्वरको राज्यकै विषयमा उहाँहरू दुवैजनाले कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
र आज परमेश्वरको राज्य कसरी आउँछ भन्ने विषयमा चाहिँ वचन छ।
हजुर। हजुर। र परमेश्वरको राज्यलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ पहिला सुरुमा, अनि त्यसपछि चाहिँ परमेश्वरको राज्य कसरी आउँछ भन्ने कुराहरूतर्फ हामीलाई अलिकति स्पष्ट बनाएर लिएर जानुहोस् न पनि भन्न चाहन्छु म।
राम्रो प्रश्न। परमेश्वरको राज्य भन्नाले यही प्रश्न कति मानिसहरूले सोधेका थिए, चेलाहरूले पनि सोध्नु भएको थियो प्रभु येशूलाई, र भन्नुभयो परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन। परमेश्वरको राज्य चाहिँ आज्ञाकारिताबाट आउँछ र यो चाहिँ एक व्यक्तिको विश्वास भावनाबाट आउने कुराहरू हो। परमेश्वरको राज्य चाहिँ हामीभित्र आउँछ र यो भौतिक कुराहरू होइन।
हजुर।
तर जुन सिद्धान्त हामीले लिन्छौँ त्यसले चाहिँ बाहिरी भौतिक कुराहरूमा चाहिँ असर पार्छ। त्यसले गर्दाखेरि परमेश्वरको राज्य भन्नाले परमेश्वरको इच्छा, जसरी प्रभु येशूले प्रार्थना गर्न सिकाउनु हुँदाखेरि हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भनेर चाहिँ भन्दै भन्दै गर्दा तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै धरतीमा पुरा होस् भनेर चाहिँ भन्नुभयो।
हजुर।
र परमेश्वरको राज्य भन्नाले चाहिँ परमेश्वरको इच्छा धरतीमा स्वर्ग जस्तो नै धरती पनि बनोस्, स्वास्थ्यकर बनोस् भन्ने जो परमेश्वरको सिद्धान्त हो त्यो चाहिँ परमेश्वरको राज्य हो खासमा।
हजुर। हजुर। र परमेश्वरको राज्य कसरी आउँछ त अब यो शीर्षककै विषयमा लिएर अब अलिकति हामी तपाईँबाट बुझ्न चाहन्छौँ।
परमेश्वरको राज्य चाहिँ जसरी मैले कहिलेकाहीँ उदाहरण दिने गर्छु, यो मेरो मोबाइल हो।
हजुर।
यो मोबाइल जहाँबाट खुल्यो त्यहीँबाट बन्द हुन्छ, टेलिभिजन जहाँबाट खुल्यो त्यहीँबाट बन्द हुन्छ, यो पछाडिको लिड पनि जहाँबाट हामीले अन गर्छौँ त्यहीँबाट अफ हुन्छ।
हजुर।
र परमेश्वरको राज्य जो धार्मिकताको राज्य, सत्यताको राज्य, जो एउटा स्वास्थ्यकर माया प्रेम त्यो भलाइका कुराहरू चाहिँ अदनको बगैँचाबाट जसरी गुम्यो, अनाज्ञाकारिताबाट अहिले धरती बस्न लायकको ठाउँ भएको हामीले पाउँदैनौँ। त्यसले गर्दाखेरि जहाँ जे जसरी गुमेको छ त्यो त्यसरी नै फर्किनुपर्छ। अनाज्ञाकारिताबाट परमेश्वरको राज्य गुमेको हो, परमेश्वरको राज्य आज्ञाकारिताबाट फर्किनुपर्छ।
हजुर।
जो चाहिँ हाम्रो शरीर आमाको गर्भदेखि नै पापी स्वभावको छ भनेर बाइबलले बताउँछ। भजन सङ्ग्रह पुस्तक 51:5 म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु भनेर चाहिँ त्यहाँ बताइएको छ। र रोमीको पुस्तक 7 अध्यायमा पावल प्रेरितले भन्नुहुन्छ, मेरो शिरदेखि पैतालासम्म कुनै पनि असल कुराहरूले बास गर्दैन, सबै पापै पापका स्वभाव छ भनेर चाहिँ भन्नुहुन्छ। र अदनको बगैँचामा अनाज्ञाकारिता भएको कारणले गर्दा हाम्रो जिजुबुवा जिजुमुवाईबाट हामी फैलिएर धरती भरिएकोले गर्दा हामी आमाको गर्भदेखि नै पापी स्वभावका छौँ।
हजुर।
त्यसले गर्दाखेरि अब अनाज्ञाकारिताबाट यो हालत बनायो भने अब आज्ञाकारितामा हामी फर्किनुपर्छ भनिएको हो।
हजुर।
र आज्ञाकारितामा फर्किनको लागि बाइबलले चाहिँ बताएको यो छ, हिब्रूको पुस्तक 5:8 अनुसार कष्टले चाहिँ आज्ञाकारिता ल्याउँछ र कष्टले आज्ञाकारिता ल्याउँछ र कष्टमा हामीलाई भएर उहाँले जान दिनुहुन्छ।
हजुर।
प्रभु येशूले यूहन्नाको पुस्तक 16:33 भन्नुभयो, तिमीहरू धरतीमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट चाहिँ हुन्छ, तर साहस गर, मैले धरतीलाई जितिसकेको छु भनेर चाहिँ उहाँले भन्नुभयो।
हजुर।
र हामीलाई आज्ञाकारितामा आउनको लागि हामीलाई सङ्कष्टमा भएर जान दिनुहुन्छ, तर सङ्कष्टमा भएर जाँदाखेरि हाम्रो विश्वासले हामीलाई त्यो सङ्कष्टमा भएर जाँदाखेरि ठिक बाटोमा हामी आफूले आफूलाई लानुपर्छ हाम्रो निर्णयबाट।
हजुर। हजुर।
नभए एउटा व्यक्तिले विश्वासबाट कष्टलाई उठाउनु भएन भने त्यो व्यक्ति फेरि बिग्रिन्छ कष्टमा।
हजुर।
त्यहाँबाट त्यो व्यक्ति त ऊ गनगन गर्नु पो सुरु गर्छ, मेरो जीवनमा के यस्तो भयो, मलाई प्रभुले माया पनि गर्नुहुन्न कि क्या हो, म कस्तो नराम्रो मान्छे रहेछु भन्छ, डिप्रेसनमा पो जान सुरु गर्छ। जबकि त्यहाँबाट यो व्यक्तिलाई त्यो सुनलाई आगोमा हालेर 24 क्यारेट बनाउनुको लागि उहाँले लाँदै हुनुहुन्छ। अब सुनले गनगन गर्न सुरु गरिदियो, आइया आत्था मरे भनेर चाहिँ उफ्रिन सुरु गरिदियो भने जस्तै पो हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि आज्ञाकारिता चाहिँ कष्टबाट आउँछ र विश्वासले यो आज्ञाकारितालाई उठाउनुपर्छ।
हजुर। हजुर।
र विश्वासमा चाहिँ यो हो, मलाई सृष्टिकर्ता परमेश्वरले प्रेम गर्नुहुन्छ, उहाँले खप्नु नसक्ने परीक्षा मलाई आउन दिनुहुने छैन र अहिलेको कष्ट चाहिँ आउने सुखसँग दाज्न योग्य छैन। त्यति सुखमा म अनन्त जीवनमा त्यसरी प्रवेश गर्न जाँदैछु र अहिले म त्यो अनन्तताको लागि उहाँले मलाई तयार गर्दै हुनुहुन्छ भन्छ। त्यो पोजिटिभ सत्य जो पोजिटिभ छ त्यसमा चाहिँ हामी गएको हुनुपर्छ।
हजुर। हजुर। भनेपछि हामी सङ्कष्टबाट भएर जाँदैछौँ भने पनि परमेश्वरको आज्ञाकारिताबाट जियौँ भने परमेश्वरको राज्यलाई चाहिँ हामीले पनि आफूभित्र निर्माण गर्न सक्ने रहेछौँ र अझै हामी आज्ञाकारी हुँदै अगाडि बढ्न पनि सक्ने रहेछौँ भन्ने कुरालाई चाहिँ बुझ्दै गर्दाखेरि तर पनि कतिचोटि आज्ञाकारितामा जिउन चाहिँ हामीलाई गाह्रो पर्छ र गनगन त स्वभावैले पनि आउँछ र कसरी हामीले आफूले आफूलाई बलियो बनाउँदै लिएर जानुपर्छ यसमा पनि अझै स्पष्ट बनाइदिनु होला र कस्तो कस्तो कष्टहरूबाट भएर हामी जानुपर्ने हुन्छ।
अब यसलाई मैले उत्तर दिँदाखेरि त हामीले बाइबलमा लेखेका परमेश्वरको जनहरू सम्बन्धी नै हामीले उदाहरण लिन सक्छौँ।
हजुर।
योसेफ एकदमै आज्ञाकारी मान्छे थिए, तर उहाँकै दाईहरूले बुवाले दिएको बुट्टे लबेदा छिनाल दिनुभयो, खोस दिनुभयो, उहाँलाई खाडामा हालिदिनु भयो, 20 चाँदीको सिक्कामा बिक्री गरिदिनु भयो, व्यभिचारको आरोप लाग्यो, जेलको चिसो भुइँमा खस्नु पर्यो, झऱ्यो जिन्दगी, डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भनेर कसैले गीत लेखेका छन्।
हजुर।
उहाँको जिन्दगी त्यस्तो नै भयो। तर पनि पवित्र बाइबलमा उत्पत्तिको पुस्तकमा यो लेखिएको छ कि परमप्रभु परमेश्वर योसेफको साथमा हुनुहुन्थ्यो भनेर।
आमेन, आमेन।
परमेश्वर हाम्रो साथमा हुनुभएको बेलामा पनि कष्टमा भएर उहाँले जान दिनुहुन्छ। तर योसेफले त्यो समय उहाँको विश्वास बलियो थिएन भने, ए मलाई त प्रभुले प्रेम गर्नुहुन्न रहेछ, सबै दाईहरूले खराब काम गर्दाखेरि त्यो पोल ल्याएर बुवालाई सुनाउँथे, म सत्य हुन चाहेकोले गर्दा, आज्ञाकारी हुन चाहेकोले गर्दा, म त आज्ञाकारी हुन खोज्दा खोज्दा पनि प्रभुले मलाई यो हालतमा पुर्याउने भनेर चाहिँ उहाँ त्यसरी गनगने अवस्थामा जानुभएको भए उहाँ मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री पदमा पुग्न सक्नुहुन्थेन। त्यो सारा कष्ट त उहाँलाई परमप्रभु परमेश्वरले भावी आउँदै गरेको प्रधानमन्त्रीत्व, त्यो शासन, त्यो वैभवमा लग्नको लागि यहाँ अहिले त्यो उच्च बिल्डिङ बनाउनुको लागि तलको फाउन्डेसन तल खन्दै गए जस्तो नै उहाँको जिन्दगीलाई त्यो गराउनु भएको थियो।
हजुर।
तर त्यो कष्टले उहाँलाई एक दिन वैभवमा पुर्याइदियो। तर उहाँकै सन्तानहरू जो इजरायलीहरू गएर मिश्र देशमा दासत्वमा फस्नुभयो, उहाँहरूकै खिचातानीको कारणले गर्दा, भाइ भाइमा बेमेलको कारणले गर्दा फस्नु भए पछाडि अब मिश्र देशमा उहाँहरूले फेरि दुःख मानेर परमप्रभु परमेश्वर हामीलाई बचाउनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभयो।
हजुर।
दयालु परमेश्वरले मोसालाई जन्माइदिनु भयो। उहाँको नेतृत्वमा 10वटा विपत्ति ल्याइदिनु भएर र मिश्र देशको दासत्वबाट छुटकारा दिनु भएर चाहिँ लाल समुद्र तराएर प्रतिज्ञाको भूमिमा लाँदै हुनुहुन्थ्यो। तर प्रतिज्ञाको भूमिमा लग्दै गर्दाखेरि उहाँहरूलाई आज्ञाकारिताको जरुरत थियो।
हजुर।
जब एक व्यक्ति त्यो वैभवमा पुग्दाखेरि त्यो वैभवमा पुग्ने हृदय छैन भने, त्यो वैभवलाई उ गर्ने बुझ्ने खालको हृदय छैन भने वैभवको अर्थै पनि हुँदैन। त्यो दुध र मह बग्ने देशमा पुग्नभन्दा अगाडि उहाँहरूलाई एउटा टेस्टमा हालिदिनु भयो, यो मरुभूमिमा हालिदिनु भयो।
हजुर।
मरुभूमिमा त अलिकति पानी खान नपाउँदाखेरि चिच्याइहाले उनीहरू, लसुन खान नपाउँदै चिच्याइहाले, मासु खान नपाउँदै चिच्याइहाले।
हजुर।
उहाँहरूले त्यत्रो परमेश्वरले गर्नुभएको त्यत्रो कष्टबाट छुटकारा दिनुभएको कुराहरूलाई बिर्सिए, त्यो गुणलाई बिर्सिए र उनीहरू चिच्याउँदा चिच्याउँदा कराउँदा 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 परमेश्वर र मोसाको विरुद्धमा बोल्दा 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 उहाँहरू त्यहीँ नै खतम हुनुभयो। परमेश्वरको योजना इच्छा उहाँहरूलाई मरुभूमिमा चिहान बनाउने थिएन। उहाँहरूलाई त प्रतिज्ञाको भूमिमा दुध र मह बग्ने देशमा पुर्याएर त्यो वैभवमा पुर्याउने उहाँहरूको परमप्रभु परमेश्वरको इच्छा थियो। तर उहाँहरूले त्यो कष्टलाई पोजिटिभ तरिकाले लिनु भएन। म आज्ञाकारिता सिक्दैछु र म आज्ञाकारिता नसिकिकन म माथि राखिएका अधिकारीहरूलाई म मान्न सक्दिनँ। र प्रतिज्ञाको भूमि त प्रतिज्ञाकै भूमि हुँदैन, आज्ञा मानिएन भने त्यो त आज्ञा मान्ने ठाउँ हो, त्यो त आशिष उपभोग गर्ने ठाउँ हो, त्यो त लडाइँ झगडा गर्ने ठाउँ होइन, त्यो त मारामार गर्ने ठाउँ होइन, त्यो त आनन्दमा बस्ने ठाउँ हो।
हजुर। हजुर।
अरू पनि आनन्दमा बसोस्, आफू पनि आनन्दमा बस्ने भन्ने प्रकारको त्यो जग्गामा म जाँदैछु भन्ने कुराहरू उहाँहरूले बुझ्न सक्नु भएन। आपसमै त्यो प्रकारले गनगन गर्दा गर्दा उहाँहरू पहिलो पुस्ता मरुभूमिमा नै उहाँहरूको चिहान भयो। कालेब र यहोशू बाहेक बाँकी सबै नै त्यहीँ नै बिलाउनु भयो। मोसा र हारुन धरी पनि यर्दन नदी तरेर प्रतिज्ञाको भूमि टेक्ने उहाँहरूले त्यो मौका पाउनु भएन।
हजुर।
त्यसले गर्दाखेरि हामीले जसरी आज्ञाकारितामा जाँदाखेरि यो कुरा कहिले पनि बिर्सेको हुनुहुँदैन, किनकि म कष्टमा भएर जाँदाखेरि प्रभुले मलाई त्याग्नु भएको छैन, प्रभुले मलाई छोड्नु भएको छैन। मत्तीको पुस्तक 28:20 प्रभु येशूले यो प्रतिज्ञा स्पष्ट गर्नुभएको छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर चाहिँ त्यो स्पष्ट गर्नुभएको छ।
आमेन। आमेन।
र उहाँ मेरो साथमा हुनुहुन्छ, म एक्लै छुइनँ, म यो कष्टमा म एक्लै छुइनँ, उहाँ मेरो कष्टमा हुनुहुन्छ, मेरो स्वर्गीय पिताको रूपमा प्रभु येशू हुनुहुन्छ।
आमेन।
त्यसले गर्दाखेरि म डराउनु पर्दैन भनेर चाहिँ इजरायलीहरू त्यसरी जानु पर्थ्यो।
आमेन।
र अहिलेको हाम्रो अवस्थामा पनि हामी त्यसरी नै जानुपर्छ।
हजुर। आमेन।
जब हामी त्यस प्रकारले खडा हुँदछौँ तब हामीले अहिलेको जिन्दगी पनि बनायौँ र जीवनपछि आउने जीवनलाई पनि हामीले बनायौँ।
आमेन।
त्यो प्रकारको हुँदछ।
आमेन।
र आज्ञाकारिता चाहिँ परमेश्वरको हृदयको कुरा हो।
आमेन। र एकदमै अर्थपूर्ण कुराहरू, हामी एकदमै आशिषित भइरहेको छौँ। र मलाई अर्को यो सोध्न मन लागेको कुरा चाहिँ आज्ञाकारिताको विषयमा हामीले यति धेरै कुराकानीहरू गरिरहेको छौँ र अहिलेको समयमा मण्डलीले अथवा चर्चले आज्ञाकारिताको विषयमा यति धेरै सिकाउनु चाहिँ किन महत्त्वपूर्ण छ होला?
बिना आज्ञाकारिता धरती स्वस्थ हुँदैन, बिना आज्ञाकारिता दुष्ट आत्माको राज्य खत्म हुँदैन। त्यसले गर्दाखेरि आज धेरै सिरानीहरू भिजेको छ परिवारमा, अनाज्ञाकारिताको कारणले गर्दा नै हो, घमण्डको कारणले गर्दा नै हो। र अनाज्ञाकारिताबाट नै धरती यस्तो बिजोको अवस्थामा पुगेकोले गर्दाखेरि प्रभुले त्यो आज्ञाकारिता मृत्युसम्म नै उहाँ आज्ञाकारिता भएर देखाउनु भयो भन्ने कुराहरूको कारणले गर्दाखेरि यो धरती स्वस्थ राख्नको लागि परमेश्वरको स्वरूपमा, परमेश्वरको प्रतिरूपमा सृष्टि भएका मानिसहरूलाई दुष्ट आत्माको हात त्यो अस्थिपञ्जरबाट, त्यसको चलाकीबाट छुटकारा दिनको लागि मण्डलीले आज्ञाकारिता सिक्नु पर्दछ। र मण्डलीले आज्ञाकारी भएर संसारलाई पनि अब आज्ञाकारितामा पो उत्तर रहेछ र अधीनतामा कस्तो अपार आनन्द रहेछ भन्ने कुरा, त्यो सत्यता चाहिँ मण्डलीले त्यो प्रस्तुत धरतीलाई गर्नै सक्नुपर्छ। र प्रभु येशूले एकपटक भन्नुभयो, तिमीहरूमा अँध्यारो पाइयो भने धरती झन् कति बढी गरेर अन्धकार होला भनेर चाहिँ त्यसरी बताइएको छ। र परमेश्वरको सृष्टिका मानिसहरूले आज्ञाकारितामा उत्तर छ भन्ने धेरैलाई थाहा छैन। र ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनेका व्यक्तिहरूले चाहिँ त्यो आज्ञाकारिता हामीले त्यो सत्यता धरतीलाई प्रस्तुत गर्न सकेनौँ भने धरती यथावत नै रहन्छ र दुष्ट आत्माले धरतीलाई छल्याएर नै छक्काएर नै लगिराख्न सक्दछ। अब आदम फेल भए परमेश्वरको आज्ञाकारितामा, त्यस पछाडि आफ्नो बालबच्चाहरू बर्बाद भयो। जेठा छोराले माइला छोरालाई मारिदियो, हत्या सुरु भयो। त्यस पछाडि परमप्रभु परमेश्वरले नुहामा विश्वास गर्नुभयो। फेरि उत्पत्तिको पुस्तक 6 अध्यायमा नुहालाई एक धर्मी व्यक्ति भनेर चाहिँ त्यहाँ बताइएको छ। नुहा फेरि रक्सी खान थाल्नुभयो र मातेर लम्पट भएर जिन्दगी लिएर जान सुरु गर्नुभयो। त्यस पछाडि फेरि आएर उत्पत्तिको पुस्तक 12 अध्यायतर्फ परमप्रभु परमेश्वरले अब्राहमलाई छान्नुभयो आफ्नो राज्य धरतीमा ल्याउनको लागि, आज्ञाकारिता हुनको लागि। उत्पत्ति 12 अध्यायमा अब्राहमलाई एक आज्ञाकारी मानिसको रूपमा पाइयो भनेर चाहिँ बताइएको छ, जसले परमप्रभु परमेश्वरले तँ यो तेरो देश तेरो कुटुम्बहरू सबै छोडेर हिँडिहाल भन्दाखेरि उहाँ हिँडिदिनु भयो।
हजुर।
त्यो प्रकारको कहाँ जाँदैछु भन्ने उहाँलाई थाहा थिएन र पनि उहाँ त्यसरी हिँडिदिनु भयो भनेर चाहिँ त्यो भनियो। त्यस पछाडि इसाक प्रतिज्ञाको छोरा दिनुभयो र इसाकको शरीरबाट इसाईहरू सुरु भए र यहुदी पनि सुरु भए। अब्राहमको शरीरमा चाहिँ तीनवटा जातिहरू रहेछन्। इस्लाम, जसरी इस्माइलबाट इस्लाम सुरु भयो, यतापट्टि इसाकबाट इसाई र यहुदी त्यो भयो। त्यसले गर्दाखेरि इसाक पछि चाहिँ फेरि याकुब सुरु भए। याकुब मार्फत चाहिँ याकुबलाई नै इजरायल भनिन्छ, अहिले संसारमा एउटा देश छँदैछ। र इजरायल मार्फत चाहिँ फेरि परमेश्वरले आफ्नो राज्य ल्याउनको लागि मोसालाई सिनाई पर्वतमा व्यवस्थाहरू दिनुभयो, आज्ञाकारी यसरी हुनु है भनेर चाहिँ 10 आज्ञा भनेर संसार प्रसिद्ध छ, 10 कमान्डमेन्ट्स भनेर फिल्म पनि बनिएको छ।
हजुर।
यो सबै चिच्यावटहरू चाहिँ आज्ञाकारितामा आउनुपर्छ भन्ने चिच्यावट नै हो। र त्यो आज्ञा पालन गर्नु नसकेको अवस्था भएर गएको कारणले गर्दाखेरि फेरि पुरानो करारलाई क्यान्सल गर्नु भएर नयाँ करार, नयाँ व्यवस्था परमप्रभु परमेश्वरले मसीह येशू मार्फत ल्याउनु भयो।
आमेन।
र यूहन्नाको पुस्तक 1 अध्यायमा मोसा मार्फत व्यवस्था आयो, तर ख्रीष्ट येशू मार्फत अनुग्रह र सत्यता आयो भनेर चाहिँ त्यसरी बताइयो।
आमेन।
अब यो आज्ञाकारिता चाहिँ फेरि प्रभु येशूले त्यो प्रेममा ल्याइदिनु भयो। कानुनमा पनि आज्ञाकारिता हुन्छ, तर प्रेमको आज्ञाकारितालाई चाहिँ अनुग्रह बताइएको छ। र ख्रीष्ट येशूबाट चाहिँ फेरि प्रेमको आज्ञाकारितामा त्यस प्रकारले उहाँले त्यसरी सुरु गर्नुभयो। त्यो भएको कारणले गर्दाखेरि हामीले बाइबलको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसँग पढ्दै जाने हो भने यो आज्ञाकारिताकै नै कुराहरू हामी देख्दछौँ।
हजुर।
किनकि अनआज्ञाकारिताबाट परमेश्वरबाट मानिसहरू छुटाएको कारणले गर्दा अब प्रभु येशूले मृत्युसम्मै आज्ञाकारी हुनुभएर उहाँले फेरि आज्ञाकारिताबाट पितासँग उहाँले मिलाप गर्नुभयो। दोस्रो कोरिन्थीको पुस्तक 5 अध्यायमा पितासँग उहाँले प्रभु येशूले मानिसहरूलाई धरतीलाई मिलापमा ल्याउनु भयो भनेर चाहिँ त्यसरी लेखिएको छ। र आज्ञाकारिताबाट परमेश्वरसँग मिलापमा पनि आउँदछ। तर त्यसमा आज्ञाकारितामा आउनुको लागि चाहिँ कष्टमा भएर जानै पर्छ भन्छ। म व्यवस्थाको पुस्तक पनि एउटा पढिदिनु पर्यो।
हजुर।
व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा यसरी लेखिएको छ, उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो। नम्र बनाउनुको लागि
हजुर।
भनेर चाहिँ यसरी यहाँ लेखिएको छ।
हजुर।
त्यसले गर्दाखेरि मार्नको लागि भोकले पीडित गराउनु भएको होइन, तर घमण्डले नरकतिर लिएर जान्छ, तर नम्रताले स्वर्गतिर फर्काउँछ एउटा व्यक्तिलाई।
आहा। आमेन।
र यहाँ भोकले पीडित पनि बनाइदिनु भयो इजरायलीहरूलाई कहिलेकाहीँ, अनि त्यो अवस्था चाहिँ उनीहरूलाई नम्र तुल्याउनको लागि थियो। त्यसले गर्दाखेरि हरेक परमेश्वरको काम गराइहरूमा यता आज्ञाकारितामा ल्याउनको लागि उहाँले त्यही नै गरिराख्नु भएको छ। र चर्चले आज्ञाकारिता सिकाएन भने, एउटा ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेको मान्छेले आज्ञाकारिता प्रस्तुत गर्न सक्नु भएन, उदाहरण संसारमा पेश गर्नु सक्नु भएन भने धरती एकदमै दुष्टको दुष्टै रहन्छ। दुष्ट आत्माले मानिसहरूलाई अनाज्ञाकारी बनाएर धरती बस्न अनलायकको ठाउँ नै बनाइ नै रहन्छ।
हजुर।
र परमेश्वरको हृदयमा आज्ञाकारिता चाहिँ साह्रै साह्रै सुन्दर कुरा हो। र परमेश्वरको विचारमा हेराइमा अनआज्ञाकारिता चाहिँ साह्रै खराब कुरा हो। त्योभन्दा खराब कुरा अरू कुनै छँदै छैन।
हजुर।
र परमेश्वरको राज्य चाहिँ आज्ञाकारितामा आउँछ भनेर चाहिँ बताइएको हो।
हजुर। आमेन। यसकारण हामी आज्ञाकारितामा चाहिँ जिउनु अति नै सुन्दर कुरा पनि रहेको छ।
अति नै सुन्दर कुरा हो।
र मण्डलीले अथवा भनौँ हामी हरेकले पनि आज्ञाकारितालाई चाहिँ अब कसरी झल्काउनुपर्छ होला त त्यसो भए त्यस विषयमा पनि हुन त धेरै कुरा तपाईँले बताइसक्नु भएको छ र अझै स्पष्ट बनाइदिनुहोस् न। अब हामीले पनि अथवा भनौँ मण्डलीले आज्ञाकारितालाई कसरी झल्काउनुपर्छ होला संसारमा?
अब हामीले विशेष गरेर हामीले पाँचवटा इन्द्रियबाट हामी भित्र बसेर आत्माको इन्द्रियहरूतर्फ जान सक्नुपर्छ। र कति विश्वासीहरूलाई नै हामी माथि भएको मान्छे ठिक छैन भने कसरी आज्ञाकारी हुने भनेर पनि दुष्ट आत्माले त्यसरी पनि झुकाइरहेको छ। तर दाउदले आफूमाथिको जो हाकिम, जो साउल राजा हुनुहुन्थ्यो, मार्नै खोजिराख्नु भएको थियो।
हजुर,
मन मात्रै नपराउनु भएको होइन, घृणा मात्रै गर्नुभएको होइन, मार्नै पो खोज्नु भएको थियो दाउदलाई।
एकदमै।
तरै पनि उहाँ प्रभु येशू जस्तो नै मृत्युसम्मै आज्ञाकारी हुने प्रकारले दाउद त्यसरी जान भयो र आशिषित पनि हुनुभयो। र त्यही कारणले गर्दाखेरि अब दाउद परिपक्व थिए भन्ने छैन। दाउदले व्यभिचार गरेका थिए, दाउदले हत्या गरेका थिए, अपराधमा हत्या गरेका थिए, तरै पनि उहाँ त्यो प्रकारको आज्ञाकारिता देखिएको कारणले गर्दाखेरि दाउदको पाप यसरी क्षमा भयो कि उहाँले कहिल्यै पाप नगरे जस्तै प्रकारले मत्तीको पुस्तक 1 अध्यायको 1 पदमा प्रभु येशू सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर धरतीमा आउनु हुँदाखेरि, राज्य लिएर आउनु हुँदाखेरि अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रीष्टको वंशावली भनिएको छ। अब हामीले बाइबल लेख्थ्यौँ भने म दाउदको पुत्र येशू ख्रीष्ट भनेर लेख्दैन थिएँ होला, तर परमेश्वरले यसरी क्षमा दिनुहुन्छ कि कहिल्यै दाउदले पापै गरेको छैनन् भन्ने निष्कलङ्क अवस्थामा दाउदलाई ल्याउनु भयो।
हजुर हजुर। आमेन।
र दाउदका पुत्र येशू ख्रीष्टका वंशावली भनेर भन्यो भने दाउदको राज्यको अन्त चाहिँ अब कहिल्यै पनि हुने छैन, किनकि उहाँले दुष्टै आफूमाथिको अधिकारी भए तापनि ज्यानै दिएर उहाँ आज्ञाकारिता भएर जानुभयो। र चर्चले पनि अहिलेको संसारमा हामी माथि रहेका व्यक्तिहरू सबै त्यसरी एकदमै भला मानिसहरू, एकदमै उहाँहरू पनि त्यस प्रकारको धार्मिक मान्छेहरू हुन्छन् भन्ने हुँदैन। हामीले पनि दाउदले जस्तो नै आज्ञाकारी भएर जानुपर्छ र प्रभु येशूले जस्तो नै मृत्युसम्म नै आज्ञाकारी भएर हामी जान सिकेको हुनुपर्छ मण्डलीले। र अर्को कुरा चाहिँ जब प्रभु येशू र पत्रुसलाई प्रश्न गरे यहुदीहरूले कि तपाईँको गुरुले कर तिर्नुहुन्छ भनेर नि, जब जब मानिसले अप्ठ्यारो पार्ने कुरा गर्छ पैसाकै कुराहरू आउँदो रहेछ, दुष्ट आत्माले पैसालाई नै अगाडि बढाउँदो रहेछ। तपाईँको गुरुले कर तिर्नुहुन्छ भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि पत्रुस भाटभुटै बोल्ने मान्छे तिर्नुहुन्छ भनिहाल्नुभयो। र प्रभुले भन्नुभयो, अब त्यतिखेरको कर उठाउनेहरू पनि पापी थिए भनेर बाइबलले बताउँछ, घुसखोरी थिए, सत्य सरकार थिएन त्यतिखेर पनि। यद्यपि प्रभुले यस्तो सरकारलाई के कर तिर्ने भनेर चाहिँ उहाँले भन्नुभएको देखिँदैन। पत्रुस जाऊ र नजिकको नदीमा बल्छी हान र परेको पहिलो माछाको मुख उगाएर त्यहाँ चाँदीको सिक्का भेट्छु, त्यो लगेर तिम्रो र मेरो लागि कर तिरेर आऊ भनेर चाहिँ पठाउनु भयो। अब ती शासकहरू गलत छन्, उनीहरूले भनेको मान्नु हुँदैन भनेर प्रभुले भन्नु भएन, उनीहरूले भनेको मानिदिउँ, कर तिर्दिउँ भनेर चाहिँ कर तिर्नको लागि उहाँले लगाइदिनु भयो।
हजुर।
त्यसले गर्दाखेरि आज चर्चले सिक्न पर्ने कुरा त्यही हो। अब प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले चाहिँ आज्ञाकारी हुने विषयमा प्रभुबाट सिक्ने कुराहरू, दाउदबाट सिक्ने कुराहरू यिनै कुराहरू हुन्।
आमेन, आमेन। एकदमै अर्थपूर्ण कुरा। र यही विषयमा अब हामी अलिकति निष्कर्षतर्फ जानुपर्दा गुरुबा के भन्न चाहनुहुन्छ तपाईँ?
र इजरायलीहरूले मरुभूमिमा मन्ना खाएका थिए। मन्नाको अर्थ नै यो के हो भन्ने हो, प्रश्न यो के हो भन्ने कुरा चाहिँ यो बाबर जस्तो महमा बनाएको जस्तो थियो अरे, र उनीहरूले त्यो खाएका थिए।
हजुर।
र जो आत्मामा यानि जो व्यक्ति प्रभुका छोराछोरीहरू आज्ञाकारी भएर जान्छन्, प्रकाशको पुस्तक 2 अध्यायको 17 पदमा उनीहरूलाई परमेश्वरले लुकाएको मन्ना खुवाउनुहुन्छ अनन्त राज्यमा, स्वर्ग राज्यमा। प्रकाशको पुस्तक 2:17 चाहिँ यो चाहिँ गुप्तमा राखिएको मन्ना चाहिँ खुवाउनुहुन्छ र त्यो व्यक्तिलाई चाहिँ सेतो पत्थर बनाउनुहुन्छ भनेर त्यो इनामको कुराहरू गरिएको छ।
हजुर।
र यस खण्डलाई म पढिदिएँ। र यस खण्ड चाहिँ छ प्रकाशको पुस्तक 2 अध्यायको 17 पद, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसले म गुप्तमा, माफ गर्नुहोस्, जसले जित्छ त्यसलाई म गुप्त मन्नको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक अरू कसैले जान्दैन।
आमेन।
र अहिले त्यो प्रकारले एकदमै मृत्युसम्मै आज्ञाकारी भएर जिउन चाहने विश्वासीहरूको लागि चाहिँ यो प्रकारको इनाम स्वर्गमा अनन्त जीवनमा परमेश्वरले राखिदिनु भएको छ भनिकन प्रकाशको पुस्तक 2:17 बताएको छ।
आमेन।
त्यसले गर्दाखेरि हामी अस्थायी रूपमा धरतीमा छौँ र हामी आज्ञाकारी हुनको लागि नथाकौँ, किनकि हाम्रो जीवन यहीँ टुङ्गिँदैन, जीवन पछिको जीवनको लागि हामी बाँचिरहेका छौँ। यो जीवन त दैनिक दिन त बत्ती बाल्दै निभाउँदै गरे जस्तो गरेर हाम्रो जिन्दगीबाट बाहिर निक्लिराखेको छ। तर जो जीवन आउँदैछ त्यसको लागि हामी एउटा ज्ञानी मानिसहरू हुनको लागि, जो प्रभुले मृत्युसम्म नै आज्ञाकारी भएर उहाँले त्यो उदाहरण पेश गरेर जानुभयो, त्यो उदाहरणलाई हामी समातौँ र मण्डली हामी प्रभुको आज्ञाकारी छोराहरू छोरीहरू भएर हामीले धरतीबाट अन्तिम सास फेरौँ, जसले गर्दाखेरि हामीलाई त्यो गुप्त मन्ना र एउटा सेतो पत्थर जो उहाँले दिनेछु भनेर त्यो प्रतिज्ञा गर्नुभएको छ। र छोरी समयले डाँडा काट्दै गएको छ र यति भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको वचनबाट बिदा हुन्छौँ। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।